नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। नेपाली राजनीतिका ख्यात प्रख्यात र कुख्यात पात्रको नाम हो प्रचण्ड। सङ्कटमा परेपछि खुलमखुल्ला भारतलाई गुहार्न दिल्ली गएका छन् अनि यस्तै पात्रहरूले भन्छन्, युवा जेन्जीहरूले भ्रष्टाचार विरुद्ध गरेको आन्दोलन विदेशी डिजाइनमा भएको थियो। 2052 देखि 62 सालसम्म जनयुद्धको सेल्टर भारतलाई बनाएका प्रचण्ड अहिले चुनावको मुखमा भारतमै छन्। सङ्कट परेपछि भारतलाई गुहार्ने बानी कहिल्यै नजाने। त्यसैले भन्न सकिन्छ, देशमा सबैभन्दा ठुलो विदेशी दलाल को हुन् खोज्न अन्त जानै पर्दैन। हाम्रै देशका दलभित्र दलालहरूको दलदल छ अनि विदेशी हस्तक्षेप आफै आउँदैन, उनीहरू गएर हामीलाई चाहिन्छ भनेर बोकेर लिएर आउँछन् र त्यसको विरोध गर्नेहरूलाई उनीहरू फेरि भन्छन् विदेशी दलालहरू हौ तिमी। यति बेला प्रमुख दलका धेरै नेताहरू दिल्लीमा छन्। यी नेताहरू लाम लागेर किन दिल्ली पुगिरहेका छन् र हार गुहार गरिरहेका छन्, रहस्यको विषय झनै ठुलो छ। प्रचण्ड मात्रै होइन, सबै दलका अधिकांश नेताहरू दिल्लीको गुलामी धेरै गर्छन्। सत्ताबाट ओर्लिन बित्तिकै तिनै नेताहरूले विदेशी हस्तक्षेप देख्छन्, तर यी तिनै नेताहरू हुन् जसले त्यही सत्तामा पुग्न विदेशीलाई भ्याङका रूपमा प्रयोग गर्छन्। प्रधानमन्त्रीको पद छोडेर भाग्न परेपछि केपी शर्मा ओलीले भनेका थिए, जेन्जी आन्दोलनको हिंसा बाह्य तत्त्वले गरेको हो। यी तिनै ओली हुन् जसले यति बेला दिल्लीमा आफ्ना प्रतिनिधि पठाएर अर्को तमासा मचाउन खोज्दैछन्। नेपालको राजनीतिले दिल्लीलाई गाली गर्न पनि छोड्दैन, दर्शन भेट गर्न पनि बिर्सिँदैन। झन् पुराना पार्टी र सत्ताका शक्तिशाली नेताहरू त दिल्ली नभए आफ्नो राजनीति नै अधुरो देख्छन्। त्यसो भए को होलान् त्यस्ता 8 नेता जसको दिल्लीमा बारम्बार ओहोर दोहोर चलिरहेको छ? अनि जाँचबुझ आयोगले ओली पक्राउको च्याप्टर क्लोज कसरी गर्यो? माथि विस्तृतमा हेरौँ रिपोर्ट। नेपाली राजनीतिका ख्यात विख्यात र कुख्यात पात्रलाई हेर्नुहोस्, नाम हो प्रचण्ड। सङ्कटमा परेपछि खुल्लम खुल्ला भारतलाई गुहार्न दिल्ली गएका छन्। त्यो पनि ओलीसँग बिहान बसेर सल्लाह गरेर दिउँसो विमान चढेर भारत पुगे। अनि यस्तै पात्रहरूले भन्छन्, युवा जेन्जीहरूले भ्रष्टाचार विरुद्ध गरेको आन्दोलन विदेशी डिजाइनमा भएको थियो। अब खुल्लम खुल्ला विदेशीको साथ खोज्न पुग्नेहरूलाई कुख्यात भन्ने कि प्रख्यात भन्ने? सङ्कटमा पर्न हुँदैन। विदेशी शक्तिलाई गुहारेर सत्तामा फर्किने हतारो यिनीहरू आफैलाई हुन्छ। आफै पुगेर विदेशी हस्तक्षेप देशमा भित्र्याउँछन् अनि यिनीहरूका विरुद्ध बोल्नेहरूलाई यिनीहरू आफैले विदेशी दलाल देख्न थाल्छन्। यो सम्मको राजनीति गर्न यिनीहरूलाई कसले सिकायो होला? तर नेपालका शीर्ष राजनैतिक तहमा रहेका 8 जना व्यक्ति नै एकैपटक दिल्ली दौडाहामा रहेको विषय अझ बढी डरलाग्दो छ। पुरानो सत्ताले जेन्जी आन्दोलनलाई विदेशी हस्तक्षेप देख्यो, बालेन शाहलाई लुसिफर देख्यो, आन्दोलनका शहीद र घाइतेहरूलाई कतैबाट परिचालित देख्यो, तर आफै उनीहरूकै पपेट गुलाम बनेको कहिल्यै देख्न चाहेन। जेन्जी आन्दोलनलाई विदेशी हस्तक्षेप देख्ने अनुहारले कसरी भारतीय हस्तक्षेप आमन्त्रण गर्न पुगिरहेका छन्, ह्वाङ्गै पर्दा खुलेको छ।
जम्मा भएर बसिरहेको थियो। त्यो एनर्जीलाई लाइट गरिदिने मात्रै एउटाले काम गरिदिएको, त्यो एक्सप्लोड भयो। त्यो फ्रस्ट्रेसन त जायज थियो, तर त्यसलाई चाहिँ कसले युज गर्यो भन्ने कुरा, कुन अवस्थामा युज गर्यो र त्यो युज के को लागि भयो भन्ने कुरा अब आगामी दिनले देखाउँछ।
आइतबार मात्रै काठमाडौँबाट उठेका थिए नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड। नेपाली राजनीतिमा आफ्नो विरासत जोगाउने सबैभन्दा ठुलो सङ्कटमा कोही छन् भने ती पात्र यिनै हुन्। तर सङ्कटमा परेपछि दिल्ली गुहार्न पुग्नु यिनको बाध्यता जस्तै बनेको छ। कुनै बेला प्रतिपक्षमा रहँदा आफ्नो नेतृत्वमा सरकार बने भारतलाई कम्फर्टेबल हुने दाबी नै गरेका थिए। अहिले जनताले देख्ने गरी सुन्ने गरी आफ्नो देशको नेतृत्व देख्दा पनि लाजै हुने गरी भारत गएर केही पकाउन खोज्दैछन्। हुन त उनी त्यहाँ कार्यकर्तालाई कार्यक्रम आयोजना गर्न लगाएर गएका हुन्, तर सोमबार नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजय डोभालसँग भेटवार्ता गरेको विषय सार्वजनिक भयो।
यसलाई बाह्य शक्तिको सहयोगमा सत्तामा आउन सकिन्छ र सत्तामा टिक्न सकिन्छ। यही बाह्य शक्तिको सहयोगमै देशको समृद्धि पनि हुन्छ भन्ने किसिमको जुन एउटा पर निर्भर मनोवृत्ति छ, त्यसैको एउटा चाहिँ अभिव्यक्ति हो। र उनीहरूले के छ भन्दाखेरि जनतामाथिको विश्वास गुमाएपछि विदेशी शक्तिको बैशाखी टेकेर सत्तामा पुग्ने यो एउटा प्रयत्न हो। तर यो प्रयत्नले उनीहरूलाई झनै किनाराकृत गरिरहेको छ, झनै बदनाम गरिरहेको छ र मूल राजनीतिक प्रभावबाट उनीहरूलाई चाहिँ बाहिर पन्साइरहेको छ।
अब प्रचण्ड दिल्ली गएको भोलिपल्टै सोमबार अकस्मात आरजू राणा देउबा पनि दिल्ली गइन्।
यता जानु अघि प्रचण्डले ओलीसँग भेटवार्ता गर्नु, प्रचण्डकै पछि पछि आरजु पनि पुग्नुलाई देशमा विकल्पहरूले तरङ्ग मच्चाएका बेला पुरानाहरू भारतको शरण खोजिरहेका छन् भन्ने अर्थमा हेर्न थालिएको छ। उनीहरू मात्रै होइन, काङ्ग्रेस नेता विनोद चौधरी पनि दिल्लीमै छन्। स्रोतले दिएको जानकारी अनुसार एमाले उपमहासचिव रघुवीर महासेठ पनि दिल्ली जाँदैछन्। तर अर्को शङ्कास्पद विषय पनि बाहिर आएको छ। प्रधानमन्त्री सुशीला कार्कीका श्रीमान यति बेला दिल्लीमै छन्। हुन त अस्वस्थ भएपछि दिल्ली गएका हुन् भनिएको छ, तर सधैँ अधिकांश उपचार स्वदेशमै गराउने उनी श्रीमती सरकारको प्रधानमन्त्री बनेका बेला दिल्ली पुग्नु उपचार मात्रै होइन भन्ने बुझाइ छ। किनकि देउबा, ओली र प्रचण्ड लगायतका पुराना शक्तिसँग उनी नै सरकारको सूत्राधार बनेर काम गरिरहेका छन्। केही दिन अघि डाक्टर बाबुराम भट्टराई र अमरेश कुमार सिंह पनि दिल्ली पुगेर फर्किएका छन्। त्यस लगत्तै रवि, बालेन र कुलमान बीच निर्णायक सहमतिको वातावरण बन्यो। बालेनले शक्ति केन्द्रको मुकाम बनाएको ज्वागलमा पुगेर बाबुरामले आफूलाई विकल्पले अभिभावक बनाएको दाबी नै गरे। अमरेश सिंह पनि त्यहीँ पुगे। मानिसहरूले बाहिर चर्चा गर्न थाले, बाबुराम दिल्ली पुगेर फर्किएपछि एकाएक कसरी एकता सम्भव भयो? अर्थात् दिल्ली दौडबाट अछुतो नयाँ विकल्पहरू समेत बन्न सकेनन्। अबको 1-2 दिनमै रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले पनि दिल्ली नै पुग्ने भएका छन्। अर्थात् यो केही दिनमै नेपालका शीर्ष 8 राजनैतिक नेतृत्वले दिल्ली ओहोर दोहोर गरेका छन्। धेरै पुराना र केही नयाँहरू दिल्लीको दर्शन पाउन यति बेला लाइनमा छन्। कसैले पालो पाइसके, कोही पालोको पर्खाइमा छन्। प्रचण्ड, आरजु राणा देउबा, दुर्गा प्रसाद सुवेदी, विनोद चौधरी दिल्लीमै छन्। डाक्टर बाबुराम भट्टराई, अमरेश कुमार सिंह दिल्ली पुगेर फर्किए। डाक्टर स्वर्णिम वाग्ले, रघुवीर महासेठ दिल्ली जाँदैछन्।
राजा वीरेन्द्रसँग राजीव गान्धीको अन्तर्विरोध बढेपछि अनि नाकाबन्दी पनि सुरु भयो। त्यसपछि अनि त्यो व्यवस्था फेर्ने र राजाको अधिकार घटाउने या राजालाई हटाउने भन्ने प्रक्रिया त्यहाँबाट सुरु भयो। त्यो बाह्य शक्तिकै कारणले थियो। त्यसबेला काङ्ग्रेस कम्युनिस्टले अब चाहिँ भन्दा हुन्छ होला मेरो विचारमा, हामीले त्यसबेला गल्ती गऱ्यौँ, बाह्य शक्तिको इच्छा र इसारा अनुसार हामी चल्नु हुँदैन थियो भन्ने ठाउँमा आइपुगेका छन् काङ्ग्रेस कम्युनिस्ट चाहिँ। तर त्यसपछि 63 सालको परिवर्तन जो भनिन्छ त्यो परिवर्तनमा चाहिँ कसरी भयो त भनेपछि संसदवादी दलहरू र हिंसात्मक युद्धमा रहिराखेको माओवादी पक्षलाई मिलाप गराउने काम नेपालभन्दा बाहिरै भयो। बाहिरको शक्तिको भूमिका त्यसबेला पनि रह्यो।
तर यही समयमा सुशीला कार्की सरकार ओलीको आदेश पालक जस्तो बनेको छ। छानबिन गर्न बनेको उच्च स्तरीय जाँचबुझ आयोग ओली जोगाउने मतियार बन्न थालेको आभास भइरहेको छ। अर्थात् जेनजी विद्रोह र विध्वंसको कारक नै बनेका ओलीले जे चाहन्थे त्यसै गरी उनीहरू सञ्चालित भइरहेका छन्। सरकार बन्न बित्तिकै सुरुमा विद्रोहको कारण र युवा हत्याको जिम्मेवार बनेकाहरू पक्राउ पर्नु पर्थ्यो। सरकारले जोगायो। जाँचबुझ आयोगले कमसेकम सबैलाई समान व्यवहार गर्दै सिंहदरबार बोलाएर बयान लिनु पर्थ्यो। तर आइतबार निरीह आयोगका सदस्यहरू गुन्डुमै पुगेर ओलीको बयान लिए। ओली टक्क आफ्नो रोयल सोफामा बसे। जाँचबुझ आयोगको तर्फबाट गएका सदस्य विज्ञान राज शर्मा सहितका व्यक्तिहरू कुर्सीमा बसे, चिया खाए, बयान लेखेर फर्किए। जबकि तत्कालीन गृहमन्त्री रमेश लेखकलाई जाँचबुझ आयोगले सिंहदरबारमै बोलाएर बयान लिएको थियो। नक्खु कारागारमा रहेका रवि लामिछानेलाई सिंहदरबार नै बोलाएर बयान लिएको थियो। सुदन गुरुङ, बालेन शाह सबैलाई बयानका लागि बोलाउन सक्ने, आइजिपी, गृह सचिव, सिडिओ सबैलाई बोलाएर बयान लिने, ओलीसँग मात्रै गएर लिने दोग्ला चरित्रले आयोगको निष्पक्षतामाथि नै प्रश्न उठाएको छ। यो सरकार र आयोग ओलीसँग हाल काल भएको परिणाम हो। जो जेनजीको हत्या आरोपी हुन् उनै ओलीले सुरुमा सरकारलाई बयान दिन्न भनेर धम्क्याए, आयोगलाई टेर्दिन्न भने।
बयान दिन जाने नदिने नजाने मेरो कुरा हो नि। के कानुनी व्यवस्था छ त्यस सम्बन्धमा मैले पनि हेरे होला नि। त्यस बापत कुनै सजाय भोग्नुपर्छ के गर्नुपर्छ भने मैले गर्छु होला नि। उहाँहरू के चाहनुहुन्छ भन्ने कुरा त उहाँहरूले रिपिटेडली मिडियामा बोलेका कुराबाट प्रष्टै छ त।
आयोग र सरकारले आएर बयान दिनुपर्ने, नआए पक्राउ गर्ने सम्मको बतायो।
अनुसन्धान गर्ने निकायले के के रोका गर्नुपर्छ हैन, त्यति मात्रै किनभने पक्राउ पनि गर्नुपर्ने होला, बयान पनि ल्याउनु पर्ने होला, जे हुन्छ त्यो अनुसन्धान गर्ने निकायले गर्छ।
ओलीलाई बयानका लागि सिंहदरबार बोलाए। 1 लाख कार्यकर्ताले सिंहदरबार घेर्ने धम्की एमाले नेताहरूले दिए।
नकारात्मक भावना र दृष्टिकोण व्यक्त गरेका गौरीबहादुर कार्कीको आयोगलाई नेकपा एमाले मान्दैन। यो कुनै कानुन र न्यायिक आयोग होइन र त्यो आयोगको नाउँमा हाम्रो अध्यक्ष लगायतका नेताहरूलाई कहीँ बयान बोलाइन्छ भने बयानमा एमाले जाँदैन, हाम्रो अध्यक्ष जानु हुँदैन। हाम्रो अध्यक्षलाई बयानमा बोलाउने आयोगले कान खोलेर सुन, 1 लाख भन्दा बढी एमाले कार्यकर्ता त्यहाँ सिंहदरबारभित्र छिर्छ।
राष्ट्रपतिले बोलाएको बैठकमा सहभागी भएका ओलीले प्रधानमन्त्री सुशीला कार्कीलाई मैले किन बयान दिने भन्दै हेपा रूप देखाए। बयान चाहिन्छ भने घरमै आउनुहोस्, चिया खुवाएर पठाउँला भने। त्यसपछि फेरि ओलीले बरु गोली ठोके भइगयो नि, बयान दिन्न भने।
बयान दिन मानेन भने गोली ठोके हुन्छ नि। यत्रो कसुर गर्ने, बयान दिन नमान्ने, नतिजा आइसक्यो जाँच दिन्न भन्ने, यत्रो कसुर गर्नेलाई त हानिदिनु नि गोली, उहाँहरूसँग छ नि त बन्दुक।
अन्तत यति संवेदनशील विषयमा आयोग लम्पसार परेकै शैलीमा डेरामै बयान लिन पुगेपछि ओली पनि तयार भए। आयोगले भदौ 23 र 24 को घटनाबारे तत्कालीन प्रधानमन्त्रीको हैसियतमा ओलीको लिखित स्टेटमेन्ट लिएर फर्किएको छ। अब यही आयोगले ओली वा तत्कालीन गृहमन्त्रीलाई कारबाहीको दायरामा ल्याउन सक्ला अथवा जेल सजाय नै होला भन्ने सम्भावना लगभग सकिएको छ। किनकि भ्रष्टाचार विरुद्ध लड्दा मर्नेहरू मरेरै गए, मान्छेहरूले पाइला पाइलामा राजनीति गर्न खोजिरहेका छन्। त्यसमा झन् घरमै पुगेर बयान लिएको आयोग र सरकारकै चाहनामा ओलीको स्थान हक समेत फुकुवा भएको छ। भदौ 23 पछि 10 दिन भूमिगत भएका ओली त्यसयता काठमाडौँबाट निस्किने आँट गरेका थिएनन्। अब देशभर र विदेश घुम्न छुट पाएका छन्। यसरी किन प्रचण्ड दिल्ली गए? विनोद चौधरीदेखि बाबुरामसम्मलाई दिल्लीले किन तान्यो? चुनावसम्म यसको पुष्टि भइसक्नेछ। यी नेताहरूले नेपाल सार्वभौम मुलुक हो भन्ने कहिल्यै ख्याल गरेनन्। सधैँ देशभक्तिको कुरा गर्छन्, तर सत्ता पाउनकै लागि दिल्लीको शरणमा पुग्छन्। यिनको देशभक्ति हावामै मिलाउँछ। 2081 सालको जेठमा भारत भ्रमणमा जाँदा प्रचण्डलाई मोदीले गेरु वस्त्र लगाइदिएर पठाइदिए। यी प्रचण्ड तिनै व्यक्ति हुन् जसले सबैभन्दा धेरै भारतीय विस्तारवादको नारा घन्काए। नेताहरूको अहिले दिल्ली लस्कर देख्दा लाग्छ नेपालको आधा सार्वभौम आधा युक्रेन जस्तो बनाउने प्रपञ्च चल्दैछ। नयाँ हुन् वा पुराना नेताहरू दिल्लीको अक्सिजन बिना श्वासै फेर्न सक्दैनन्। यी नेताहरू काठमाडौँमा खाना खान्छन्, पचाउन दिल्ली पुग्छन्। लेखक कुमार नगरकोटीले भने झैँ दिल्लीको ढोकामा ढोक्न सक्ने नेता काठमाडौँमा क्रान्तिकारी देख्न सजिलो ठान्छ। नेपाली नेताहरू बाहिर झुक्छन् अनि भित्र राष्ट्रवादी नाटक गर्छन्। अहिले देखिएको दृश्य कुनै नौलो त होइन, तर जेन्जी आन्दोलनलाई गलत साबित गर्न गठबन्धन गर्न लागेको पुरानो सत्ताको दिल्ली दौडाहा गम्भीर खतरनाक बन्दैछ। रासोपाप्रतिको उभार तर अझै किन एक हुन सकेनन् कुलमान? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। रासोपाका सभापति रवि लामिछानेले पार्टी ठुलो बनाउन चर्चित व्यक्तिहरूलाई प्रवेश गराए। हुलका हुल अनेक मानिसहरूलाई पार्टीमा भित्र्याए। अहिले तिनै भित्रिएका व्यक्तिको छनौट र व्यवस्थापनले रासोपामा अनेक सङ्कट देखा पर्दैछन्। पहिलो सङ्कट त पद व्यवस्थापनमा देखिएको छ। उही पुरानै दलहरू झैँ वरिष्ठ पद सिर्जना गर्नेदेखि पदाधिकारीमा अतिरिक्त पद थप्नुपर्ने अवस्था छ। अर्को सङ्कट विभिन्न दलका दागी र बागी नेताहरू भित्रिएका छन्। सोमबार नै रासोपा प्रवेश गरेका लक्ष्मण थारू टिकापुर हत्याकाण्डका अभियुक्त थिए। जब रवि र बालेन शाहबीच एउटै दलबाट राजनीति गर्ने निर्णय भयो अनि रासोपामा उम्मेद्वार बन्नेदेखि पद पाउनेहरूको होडबाजी सुरु भएको छ। पद नपाएकै झोकमा कुलमान घिसिङको दलका तत्कालीन अध्यक्ष अनुप कुमार उपाध्याय सामाजिक सञ्जालमै विरोधमा उत्रिएका छन्। पछि उनलाई सल्लाहकार परिषदको अध्यक्ष बनाउनु भएपछि थामथुम पनि पारिएको छ। रवि, बालेन र कुलमान बीचको एकताले सन्देश राम्रो गए पनि रासोपाभित्र भने खिचडीको ताल हुने देखिएको छ। किनकि रासोपामा अहिले पदको तानातान छ। तीन गुटका तीनतिर नेता र कार्यकर्ता छन्। सोमबार राजधानीमा गरिएको समायोजन सभामा समेत केही त्यस्तै दृश्यहरू देखा परे। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। सयौंको सङ्ख्याले घेरिएर लम्किरहेका छन् रवि लामिछाने। उनी मञ्चमा पुग्छन्, हात हल्लाउँछन् र झन्डा फहराउँछन्। उनीसँगै मञ्चमा उभिएका छन् उपसभापति डिपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले। तर यहाँ धेरै कुरा मिसिङ छन्। मञ्चमा टाँगिएको ब्यानरमा दुईतर्फ रवि लामिछानेको तस्बिर छ।
तर बृहत राजनैतिक समायोजन घोषणा सभामा बालेन शाह र कुलमान घिसिङ नै मिसिङ छन्। अर्थात् रासोपाको झन्डामुनि गोलबद्ध हुन र कार्यकर्ताले रविको मात्रै देवत्वकरण गरेको अपनत्व लिन उनीहरू अझै पनि तयार छैनन्। अर्थात् यिनीहरू एक भएर एउटै पार्टीमा छन्। एकमा दुई जोडे तीन हुन्छ, यिनीहरू तिनलाई जोडेर एक भएका छन्। तर बालेनको पार्टी कार्यालय ज्वागलमा छ, कुलमानको त्रिपुरेश्वर र रविको वनस्थलीमा कार्यालय छ। अहिले सबैले आफ्नै मुकामबाट गुटबन्दीको राजनीतिलाई सक्रिय बनाइरहेका छन्। हतार हतार एकताको सहमति गर्दा कुलमान घिसिङ र बालेन शाहको समूहबाट समानुपातिकमा परेका धेरै र रविको समूहबाट परेका थोरैको नाममा विवाद उत्पन्न भयो। तर अहिले रासोपाको संस्थापन पक्ष भन्छ हाम्रो हो र बालेन र कुलमानका मान्छेको नाममा विवाद भएको हो। आइतबार रासोपाले बालेन समूहका 26 र विवेकशील समूहका 7 जनालाई केन्द्रीय सदस्यमा शपथ खुवाएको छ। तर बालेन समूहबाट पदाधिकारी र केन्द्रीय सदस्यका लागि चयन भएका पात्रको अनुहार हेर्दा नै मरौ मरौ लाग्ने खालको देखिन्छ। अर्थात् जनताले आश गरे अनुसार बालेनको समूहमा नेता नै रहन्छन् र रविले बालेनलाई मिलाउन ठुलै त्याग गरे भन्ने चर्चा बजारमा व्यापक छ। त्यसमा पनि मिल्नु अघि नै रासोपा विभाजनको मानसिकतामा अघि बढिरहेको छ। अर्थात् कुलमान घिसिङ नेतृत्वको एउटा समूहले मान्दै मानेको छैन। कुलमान आफै पनि कन्फ्युजनमा छन्। यिनीहरू बीचमै एकले अर्कोलाई भोट हाल्लान् भन्नेमै समस्या देखिन थालेको छ।
नेपाली जनताहरूले रवि, बालेन र कुलमान जस्ता अरू थुप्रै चर्चित अनुहारहरू फरक फरक चुनाव चिन्हबाट चुनाव नलडुन् भन्नु नेपाली जनताको चाहना थियो, जसले गर्दा मत नबाँडियोस् नेपाली जनताको चाहना थियो र जसले गर्दा पुरानै दललाई फाइदा नहोस् भन्ने नेपाली जनताको चाहना थियो। यो एकताले, यो एकीकरणले सारा नेपाली जनताहरूको आशालाई झन् आशा पलाएको छ। अब चाहिँ यो देशमा चाहिँ पुराना दल चाहिँ सकिन्छन् र नयाँ दल चाहिँ अब पहिलो दल बन्छ भन्ने कुराको आशा पलाएको छ।
पुस 3 मा कारागार मुक्त भएका रवि लामिछानेको सबैभन्दा ठुलो उपलब्धि नै वैकल्पिक शक्तिलाई एक ठाउँमा ल्याएर त्यसको नेता आफै बन्न सक्नु हो। त्यसका लागि उनले पार्टीभित्रको ठुलो सङ्ख्यालाई त्याग गर्न लगाएका छन्। बालेन समूह र कुलमानले मागे जति नै दिए रवि आफै अल्पमतमा पर्ने सम्भावना छ। एकताका लागि उनी हदैसम्म लचक भएको देखिन्छ। यसकै आधारमा सुरुमा उनले बालेनसँग सहमति गरे। त्यस लगत्तै निकै कसरतपछि कुलमान घिसिङ समूहलाई भित्र्याए। आइतबार मात्रै हाम्रो पार्टी नेपालका सभापति खगेन्द्र सुनारले केन्द्रीय सदस्यको शपथ खाए। मूलत सोमबारको बृहत राजनैतिक समायोजन घोषणा सभा पनि बालेन, कुलमान वा अन्य विभिन्न समूहबाट प्रवेश गर्नेहरूलाई एकैपटक मञ्चमा उतार्ने तयारीसहित भएको थियो। तर त्यो सभामा रवि शानसँग प्रवेश गरे। बालेन र कुलमान देखा पनि परेनन्। कार्यकर्ताको बीचमा उभिएका रविले रासोपा नै पहिलो शक्ति भएको र अबको सरकार नै रासोपाको भन्ने दाबी गरे। आफ्नो सरकार बने पुराना दलहरूलाई खाल्डोमा हाल्ने चेतावनी दिए।
राज्य सत्ताको चरम दुरुपयोग गरेर यति ठुलो खाल्डो खनियो कि मैले भनेकै थिएँ, मलाई पूर्ण 6 फिट 6.5 फिट जतिको खाल्डो खनेको भए खासै ठुलो फरक पर्दैन थियो, तर यति ठुलो खाल्डो खन्नुभयो कि अब तपाईँहरू सबै नपुरिकन सुखै छैन। अब त हेर्नुहोस्, केन्द्रीय सदस्यको सङ्ख्या पुर्याउनलाई नागरिकता समेत नपाएको, भोटर आइडी पनि नपाएको र बल्ल बल्ल हात जोडेर छेउछाउका साथीहरूलाई जम्मा गरेर सुरु गरेको राजनीतिक दलमाथि कति मुद्दा लागे, कति अवहेलना खेप्नु पर्यो। तर हामी थाकेनौँ, हामी बसेनौँ, हामीले आराम गरेनौँ, हामीले विश्राम गरेनौँ, हामी अगाडि बढ्यौँ।
उनको उत्साह यति देखियो कि अर्थशास्त्री समेत रहेका उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई आगामी अर्थमन्त्रीको रूपमा भ्याए, बजेट लेख्न सुरु गर्नुहोस् भने।
उत्साहलाई हेरेर म यति चाहिँ भन्न सक्छु, डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ, डाक्टर साहब आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्। नेताका रूपमा, पार्टीका रूपमा हामीले के गर्नुपर्छ हामी गर्छौँ। आफ्नो स्वार्थलाई अगाडि राखेर होइन, देशको स्वार्थलाई अगाडि राखेर। म बाचा गर्छु तपाईँहरूलाई, देशको हितलाई ध्यानमा राखेर नेताका रूपमा यो देशलाई निकास दिन, कुशासनको युगबाट एकैपटक बाहिर निकाल्नु, भ्रष्टाचारको युगबाट एकैपटक बाहिर निकाल्नु, नेताका रूपमा, पार्टीका रूपमा के के गर्नुपर्छ हामी गर्छौँ। जनताका रूपमा तपाईँको हात नकामोस्।
स्वर्णिम तिनै पात्र हुन् जसले रविको रिहाईमा निकै ठुलो भूमिका खेलेका छन्। बालेन कुलमानसँग एकता गर्न त्यागका लागि आफै तयार भएका थिए। अहिले रासोपाको उम्मेद्वार छनौटको सम्पूर्ण जिम्मा पनि रवि बालेनले स्वर्णिमलाई दिएका छन्। तर स्रोतले दिएको जानकारी अनुसार उनीसँगै सहकार्यमा रहेका बालेनलाई अब खास ठुलो केही चाहिएको छैन, किनकि उनकै समूहबाट महामन्त्री बन्ने पक्का भएको छ।
स्वकीय सचिवलाई सहमहामन्त्री बनाएका छन्। आफै प्रधानमन्त्रीको उम्मेद्वार र 30% हिस्सेदार बनेका छन्। तर समस्या अझै पनि कुलमानमै छ। कुलमानलाई समानुपातिकमा 18 जना र 17% हिस्सा दिएर रासोपामा भित्र्याउने सहमति भएको थियो। त्यसका लागि पनि कुलमान आफूले दोस्रो वरीयता सहित उपसभापति पाए। तर तेस्रोमा रहेका बालेन वरिष्ठ नेता बने, नाम भने केन्द्रीय सदस्यमा छ। फलत कुलमानले अझै ठुलो भाग खोजिरहेका छन् भन्ने चर्चा छ। किनकि रासोपामा एकताबद्ध भएको विषयमा कुलमानको पार्टीभित्र महेन्द्र लावती सहितको समूहले असन्तुष्टि जनाएको छ। उस्तै पनि कुलमान र समानुपातिकको शीर्ष स्थानमा रहेका बाहेक अरू रासोपामै हुने छैनन्। यसैले पनि दबावमा परेका कुलमानलाई नेता व्यवस्थापनका लागि भए पनि ठुलो भाग चाहिन्छ। तर रवि र बालेन दुवै अब योभन्दा बढी दिने मुडमा छैनन्। केन्द्रमा भित्र भुसको आगो सरी रस्साकसी चलिरहेका बेला बाहिर भने एकता र समर्थनको उभार छ। रूपन्देहीमा नागरिक उन्मुक्ति पार्टीका अध्यक्षसहित 33 जना नै रासोपामा प्रवेश गरेका छन्। सोमबार मात्रै नागरिक उन्मुक्ति पार्टीकै सुदूरपश्चिम प्रदेशसभा सदस्य लक्ष्मण किशोर चौधरीको समूह रासोपा प्रवेश गरेको छ। पोखरामा पुस 19 गते मात्रै कङ्ग्रेस नेता तथा पूर्व मन्त्री कुमार खड्का र एमाले नेता पुष्प अधिकारी सहितको समूह रासोपा प्रवेश गरेको छ। अहिले काठमाडौँ, चितवन, रूपन्देही र पोखरा सहितका सहरी क्षेत्रमा रासोपाले आफ्नो समर्थन ह्वात्तै बढाएको छ। हो, यति बेला रासोपामा देखिएको उभारले पुराना दलहरूलाई छटपटाहट बनाएको छ। तर रासोपा ठिक्क मात्र उम्लिन जानेन भने भोलि पोखिने पक्का छ। बढी उम्लियो भने पोखिन्छ भन्ने त पुराना दलहरूले चरितार्थ गरेका छन्। रासोपामा यति बेला पुराना दलका नेताहरूको प्रवेशले झन् गन्जागोल बनाउने निश्चित छ। पुराना दलमा अवसर नपाएका धेरै नेताहरू रासोपामा पद खोज्दै आएका छन्। ठुलो दल बनाउने लोभमा कतै रासोपा छिन्न भिन्न हुने त होइन। लोभले लाभ, लाभले विलाप भने झैँ बढी नेता प्रवेश गराउँदा पार्टीभित्र मार मुङ्ग्रा मुङ्ग्री चल्ने सम्भावना पनि छ। अबको चुनावमा कुन दलको सम्भावना कति, प्रश्न जोड्नेछौँ एकैछिनको ब्रेकपछि। तपाईँको मनमा पक्कै पनि जिज्ञासा छ, यसपालिको चुनावमा कुन दलले बहुमत ल्याउला अनि को प्रधानमन्त्री बन्ला? चुनाव नहुँदै रासोपाले त प्रधानमन्त्री नै अघि सारिसक्यो, सरकार बनाउने हिसाब किताब गरिसक्यो। ठुला तीन दल पनि नयाँलाई सरकार बनाउन नदिने गरी घाँटी जोड्ने रस्साकसीमा लागिसके। अन्य ससाना दल पनि ठुलो बन्ने तयारीमा छन्। नयाँले कति सिट ल्याउलान्, पुरानाले कति सिट पुर्याउलान्? कोही भन्छन् रासोपाले 140 सिटसम्म पुर्याउन सक्छ, कोही भन्छन् कङ्ग्रेस, एमाले र नेकपाको गठबन्धन भयो भने रासोपाले नमज्जाले हार्छ। सबैको अटकल मात्र हो, नमिल्न पनि सक्छन्। तर विगतको सिट सङ्ख्या र सम्भावित अवस्था के होला, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
अर्को कुनै भयानक घटना भएन भने आउँदो चैतको मध्यतिर नेपालले नयाँ सरकार पाउनेछ। सबै दलले समानुपातिक सूची बुझाएकाले अब भने चुनाव हुने लगभग पक्का भएको छ। पुराना दलहरूको पाइला पनि अघि बढिसकेपछि रोकिनुपर्ने कुनै कारण देखिन्न। 2079 सालमा रासोपा ट्वाङ्ग सुनिएको थियो। यसपालि ढ्वाङ्ग ठुलो आवाज सुनाउने तयारीमा छ। त्यसमा एक्लै बहुमत ल्याएर आफ्नै नेतृत्वमा सरकार चलाउने तयारी गरेको रासोपाले भावी प्रधानमन्त्रीका रूपमा बालेन शाहलाई दौरा सुरुवाल सिलाउन लगाएको छ। तर के बालेन शाहलाई प्रधानमन्त्री बनाउने मत रासोपाले ल्याउन सक्ला? ल्याए कति सिट ल्याउला? अनि रासोपाले चुनावी प्रक्रियाबाटै पाखा लगाउन खोजेका एमाले, काङ्ग्रेस र नेकपा लगायतका दलले कति सिट ल्याउलान्? कहाँ कसको सम्भावना कति छ? अब यसलाई विस्तारमा केलाएर हेरौँ। 2079 सालमा 11,30,000 भोट ल्याएको रासोपाले यसको झन्डै तेब्बर भोट नल्याइकन बालेनलाई प्रधानमन्त्री बनाउन सक्दैन। बालेनलाई प्रधानमन्त्री हुन 138 सिट चाहिन्छ। स्थापना कालमै रासोपाले समानुपातिकमा जोड दिएको थियो, तर यसपालि प्रत्यक्ष र समानुपातिक दुवै आयामका लागि व्यायाम गरिरहेको छ। योभन्दा कम भोट आउने बित्तिकै बालेनको प्रधानमन्त्री बन्ने सपना हावामा उड्नेछ। विगत हेर्ने हो भने पुराना दल निकै शक्तिशाली छन्। सिट सङ्ख्यामा दोस्रो ठुलो दल एमाले नै रासोपाका लागि भारी पर्न सक्छ। एमाले 2079मा 28,45,000 भोट ल्याएको थियो। त्यसबेला समानुपातिकमा पहिलो दल एमाले बनेको थियो। उता पहिलो दल काङ्ग्रेसलाई पनि हेरौँ। 27,15,000 समानुपातिक भोट ल्याएको काङ्ग्रेस 79 सिट ल्याएर सबैभन्दा ठुलो दल बनेको थियो। दलका आयतन केलाउने हो भने सबैको अवस्था उस्तै छ।
कुनै फुटेका छैनन्, बरु करिब ससाना दर्जन दल जोडिएर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। पूर्व माओवादी र एकीकृत समाजवादी सहितको यो दलमा 2079 को अङ्कगणित केलाउँदा करिब करिब 15 लाख हाराहारीमा भोट संख्या देखिन्छ। रासोपा स्थापना कालमा समानुपातिक भोट बटुल्ने अभियानमा थियो। यसले प्रत्यक्षमा ठूलो बल गरेन, फलत प्रत्यक्षमा 8 र समानुपातिकमा 13 सिट ल्याएको थियो। पार्टी स्थापना कार्यक्रममा बोल्दै संस्थापक सभापति रवि लामिछानेले भनेका थिए, हामी समानुपातिकमा धेरैभन्दा धेरै भोट ल्याउने कोसिस गर्नेछौँ।
त्यहाँ त्यहाँ उम्मेदवारी दिन्छौँ र एकपटक यसपालि हामी त्यो मेन स्विच अफ गर्नको लागि एउटा तारको जिम्मा म लिन्छु। देशैभरिबाट एकजनालाई संसद छिर्न म रोक्छु। अब एकजनालाई संसद छिर्नबाट म रोक्छु, त्यसै गरी अर्कोलाई रोक्न तपाईँ देशैभरिबाट आउनुहोला, रोकौँ।
2079 सालको चुनावमा शीर्ष 4 दललाई तुलोमा राख्ने हो भने यही फागुन 21 गते पनि एउटै दललाई बहुमत ल्याउन मुस्किल देखिन्छ। अब 2079 सालको मत परिणाम केलाएर हेरौँ। प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेस 57 सिट, नेकपा एमाले 44, तत्कालीन माओवादी केन्द्र 18, रासोपा 8, राप्रपा 7, जसपा 7। समानुपातिक मत र सिट संख्या नेकपा एमाले 28,45,641, सिट संख्या 34, नेपाली काङ्ग्रेस 27,15,255, सिट संख्या 32, तत्कालीन माओवादी केन्द्र 11,75,684, सिट संख्या 14, राष्ट्रिय स्वतन्त्र पार्टी 11,24,557, सिट संख्या 13। यसरी प्रत्यक्ष र समानुपातिकको जोड घटाउ अनुसार नेपाली काङ्ग्रेस 89, एमाले 78, तत्कालीन माओवादी केन्द्र 32, रासोपा 21 र राप्रपाले 14 सिट ल्याएका थिए। नयाँहरूलाई न्याक्न पुराना ठूला दलले गठबन्धन गर्ने छलफललाई तीव्रता दिएका छन्। यदि यस्तो भयो भने 2079 सालको निर्वाचनलाई जोड्दा काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीको सिट संख्या 209 र भोट करिब 70,34,000 हुन आउँछ। यही अनुपातमा फागुन 21 गतेको चुनावले गति लिने हो भने रासोपाको सरकार चलाउने योजना चकनाचुर हुनेछ। त्यसमा पनि चुनावकै मुखमा केपी शर्मा ओलीसँग गोप्य छलफल गरी भारत हानिएका प्रचण्डको भूमिकाले सम्भावित गठबन्धनतर्फ संकेत गरिरहेको छ। तर जेनजी विद्रोह भएर केपी शर्मा ओलीको सरकार लखेटिएपछि वैकल्पिक शक्तिको रूपमा अघि आएका रवि, बालेन र कुलमानप्रतिको समर्थनले पहिलो शक्तिकै रूपमा उदाउने सम्भावनालाई बलियो बनाएको छ, जसकै कारण पुराना दलहरू आत्तिएका छन्। एक्लै सरकार चलाउँछु भन्ने दलका लागि जम्मा 275 सिटका लागि हुने चुनावी लडाईँमा बहुमतका लागि चाहिने 138 सिट संख्या पुर्याउन चुनौतीको पहाड छ। 2079 सालमै भोट संख्या केलाउँदा पुराना दलका केही मूर्धन्य नेताहरू हराउन नयाँलाई ठूलो चुनौती कायमै छ। डडेलधुरामा शेरबहादुर देउवाले 25,334, उनका प्रतिस्पर्धी सागर ढकालले 13,024, ओलीले झापा क्षेत्र नम्बर 5बाट 52,319, उनका प्रतिस्पर्धी खगेन्द्र अधिकारीले 23,734 र गोर्खा क्षेत्र नम्बर 2बाट प्रचण्डले 26,103 र उनका प्रतिस्पर्धी कविन्द्र बुर्लाकोटीले 12,637 मत ल्याए। तीन ठूला दलको अहिले सम्भावित गठबन्धनको गृह कार्य हेर्दा नयाँहरूले भोटमा क्रान्ति नल्याएसम्म जित्न समस्या छ। क्षेत्रगत आधारमा ठूला तीन दलहरूको गठबन्धनलाई नियाल्दा रासोपाको एकल बहुमत आउन धेरै स्थानमा मत बदल्न सक्नुपर्ने विश्लेषकहरूको तर्क छ।
बालेन शाहको अहिलेसम्मको राजनीति अर्धभूमिगत राजनीति हो। उनी चाहिँ मेयर भएर पपुलर भए, राम्रो काम गरे, उनी युवाको एउटा चाहिँ बिम्ब पनि बनेका छन्। म पनि उनलाई एप्रिसिएटै गर्छु, नगर्नुपर्ने कारण केही छैन। काठमाडौँ सफा भएको छ, त्यो त्यति भए पुग्यो हामीलाई। फुटपाथहरू केही बनेका छन्। तर राष्ट्रिय राजनीतिमा उनले अब जनतासँग ट्विटर र इन्स्टाग्रामबाट होइन, प्रत्यक्ष संवाद गर्नुपर्छ। उनले राष्ट्रिय दृष्टिकोणहरू अगाडि सार्नुपर्छ। उनले चाहिँ भोलि कोलिसन बनाउँदाखेरि ती पार्टीहरूसँग गएर चाहिँ रणनीतिक छलफलहरू गर्नुपर्छ। ती छलफलहरू आज अहिलेबाटै सुरु हुन्छ र केही चाहिँ के छ भन्दाखेरि चाहिँ अर्कोतिर वैचारिक रूपमा केही पनि स्ट्यान्ड छैन। यसको चाहिँ यसको चाहिँ कूटनीतिक चाहिँ पोलिसी भनौँ न, डिप्लोमेटिक चाहिँ रिलेसन कस्तो हुने हो, यसको चाहिँ भोलिको दिनमा वैचारिक के हुने हो, यो सेन्टरबाट कतातिर जाने हो, गभर्नेन्सको यसको चाहिँ ढाँचा कस्तो हुने हो, यसको तमाम कुराहरूमा यसको अन्यलता छ। यस्तो पार्टी चाहिँ लाई चाहिँ परम्परागत रूपमा त्यहाँ चाहिँ राजनीति गरिरहेका व्यक्तित्वहरू पनि छैनन्, कोही पनि छैन।
केही यस्ता क्षेत्र छन् जहाँ पुराना दलका लोकप्रिय नेताका गढ इलाका जस्तै छन्। काठमाडौँ क्षेत्र नम्बर 4बाट गगन थापा, झापा 1बाट विश्वप्रकाश शर्मा, मोरङबाट शेखर कोइराला, गुल्मीबाट चन्द्र भण्डारी, स्याङ्जाबाट धनराज गुरुङ, दाङबाट शङ्कर पोखरेल, ताप्लेजुङबाट योगेश भट्टराई लगायतका क्षेत्रमा नयाँ अनुहारका लागि चुनौती यथावत छ।
हुन त यो चुनावमा पुराना दलका कतिपय मूर्धन्य नेताहरू चुनावी मैदानमै हुने छैनन्। एमालेबाट त उपाध्यक्ष सुरेन्द्र पाण्डे सिफारिसमै परेनन्। काङ्ग्रेसमा विश्वप्रकाश शर्मा, बद्री पाण्डे लगायत पनि चुनावमा नजाने घोषणा गरेका छन्। रासोपाले भने धमाधम नयाँ पुराना नेतालाई भित्र्याइरहेको छ। 2079 सालमा सभापति रवि लामिछानेले दुईवटा चुनावमा पाएको मतबाट रासोपा अझैसम्म उत्साही देखिन्छ। त्यति बेला रविले पहिलो पटक 49,300 मत प्राप्त गरेर चितवन क्षेत्र नम्बर 2बाट विजयी भएका थिए। फेरि दोस्रो पटक उपनिर्वाचनमा रविले अझै भोट बढाएर 54,176 मत पुर्याए। हुन त यति बेला एमाले अध्यक्ष ओलीले काङ्ग्रेस सहित प्रचण्ड माधव नेपालको नेकपासँग मिलेर नयाँहरूलाई हराउने तयारी गरेको बुझिन्छ। काङ्ग्रेससँग पनि सम्भावित गठबन्धनका लागि आन्तरिक गृह कार्य चलाइरहेको सूचना बाहिरिएका छन्। उनीहरूलाई रासोपाले हराउन सके बहुमत, नत्र झन्डै 90-100को हाराहारीमा सिट सङ्ख्या ल्याउँछ कि भन्ने चिन्ता छ। तर केन्द्रमा तरङ्ग देखिए पनि दुर्गम भेग र ग्रासरुट तहमा अझै पनि ठूलो सङ्ख्यामा रहेका मतदाताले भोट परिवर्तन गर्ने सम्भावनामै प्रश्न रहेकाले रासोपालाई बहुमत ल्याउन कठिन छ। त्यति मात्र होइन, कुनै पनि एक दलले बहुमत ल्याउन सक्ने छैनन् भने फेरि सरकार बनाउन च्याखे दाउ र बार्गेनिङका खेलहरू हुनेछन्।
सरकार बनाउने त दलहरूले नै हो, मिलेर होस् वा एक्लै बहुमत ल्याएर होस्। 2046 सालदेखि नै मिलिजुली सरकार बनाएर जनतालाई घात गरियो। त्यसैले त जनताले पटक पटक पुराना दलहरूलाई पालै पालो लात हाने। पुराना दल नसुध्रिए नयाँ आउँछन् नै, नयाँले नसके अर्को नयाँ तयार हुन्छन् नै। हुन त जेनजी आन्दोलनपछि पुराना दलहरू घाइते अवस्थामा छन्। नयाँ शक्तिहरूमा नयाँहरूमा शक्ति भरिएको छ। पुराना दलहरू पनि केही दशक अघि त नयाँ नै थिए। यति बेला जनताले पत्याएका पुराना दल अहिले अपत्यारिलो शक्ति बनेका छन्। नयाँहरूको पनि नौटङ्की बढी देखिएको छ। समानुपातिक सूचीदेखि नेता चयनमा उस्तै पुरानो रोग सल्किएको छ। यसपालि कुनै दलले बहुमत नल्याए उही सांसद तानातानको खेलबाट सरकार बन्ने भन्दा अर्को विकल्प बाँकी हुने छैन। हवस् त, समय चक्र आजलाई यति नै। बिदा हुन्छौँ। नमस्कार।